आय-व्यय सार्वजनिक गर्नको लागि आज पत्रकार सम्मेलनको आयोजना गरेको छ। फागुन 21 गते कार्यक्रम सकिएको भए तापनि बीचमा विभिन्न कार्यक्रमहरू आएको हुँदा, जस्तै स्थानीय निर्वाचनहरू आएकोले गर्दाखेरि बीचमा सार्वजनिक हुन सकेन, त्यसैले केही ढिला भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो आजको आय व्यय विवरण सार्वजनिक कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र औपचारिक रूपमा अगाडि बढाउने क्रममा यस आजको पत्रकार सम्मेलनको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन लागि आयोजक एलाइनेट जिमका संस्थापक अध्यक्ष विक्रम लिम्बूज्यूलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार।
त्यस्तै गरी म स्वागत सम्मान गर्न चाहन्छु यस एलाइनेट जिमका सल्लाहकार एवं जिल्ला बक्सिङ सङ्घ सुनसरीका अध्यक्ष विकास गुभाजोज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी हामीमाझ आयोजक एलाइनेट जिमका कोषाध्यक्ष केशव श्रेष्ठज्यूको पनि यहाँ उपस्थित रहेको छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी म स्वागत सम्मान गर्न चाहन्छु यस एलाइनेट जिमका सदस्य राज लिम्बूज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूमा एकमुष्ट रूपमा यथास्थानमा स्वागत सम्मान गर्दै म कार्यक्रमलाई सरस्वती अगाडि बढाउन गइरहेको छु। गरी चाहिँ यस एलाइनेट जिमका सदस्य सेविका भट्टराईज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र म
हुन्छ, thank you.
सञ्चारकर्मीको।
हेलो, धन्यवाद निर्देशकज्यू। सर्वप्रथममा म यहाँहरूलाई मेरो परिचय दिन गइरहेछु। म विक्रम लिम्बू, एलाइनेट जिम धरानको संस्थापक अध्यक्ष र एनएफबिएफको केन्द्रीय सदस्य र आजभन्दा 2 महिना अगाडि 2078 फागुन 21 गते एलाइनेट जिम धरानको चाहिँ 19औँ आयोजनामा 21औँ मिस्टर धरान 2078को कार्यक्रमको संयोजक पनि छु म। र त्यस कार्यक्रमको विषयमा म यहाँहरूलाई ढिलै भए पनि जानकारी गराउन गइरहेछु, कृपया ध्यान दिएर सुनिदिनु होला। म प्रतिवेदन पढेर यहाँहरूलाई म जानकारी गराउन गइरहेछु। आज मिति 2078 फागुन 21 गते एलाइनेट जिम धरानको 19औँ प्रस्तुति 21औँ मिस्टर धरान खुल्ला नगर स्तरीय शारीरिक सुगठन प्रतियोगिता 2078 धरान उपमहानगरपालिकाको संयोजनमा एनएफबिएफ सुनसरीको प्राविधिक सहयोगमा र धरान स्थित सभागृह भवन धरान 8को सभा हलमा भव्यताको साथ सम्पन्न भयो। कार्यक्रमलाई फिटनेस चोइस इटरीले मुख्य प्रायोजन तथा गोर्खा ब्रुअरी प्रालीले सहप्रायोजन गरेको कार्यक्रमको प्रमुख अतिथि नगर प्रमुख श्री तिलक राईज्यू, किराँत याक्थुङ चुम्लुङ हङकङका पूर्व अध्यक्ष तथा सुममान इन्जिनियरिङ लिमिटेड हङकङको डाइरेक्टर श्री त्रिभुवन लुङखुङवा हुनुहुन्थ्यो। केन्द्रीय साथै विशेष अतिथि एनएफबिएफको केन्द्रीय मानार्थ उपाध्यक्ष तथा प्रदेश नम्बर 1 अध्यक्ष किशोर राई, एनएफबिएफका उपाध्यक्ष रणबहादुर थेबेज्यू, सिङ्गक फाउन्डेसनका अध्यक्ष मिना सिङ्गक तथा विभिन्न खेलकुद सङ्घका अध्यक्ष, राजनीतिक सहयोगदाताहरूबाट ग्रहण भई।
500 जना बराबरको दर्शकको उपस्थितिमा सम्पन्न भयो। अतिथिहरूलाई आसन ग्रहण र उद्घाटन गरी स्वागत नृत्यबाट सुरुवात गरियो। कार्यक्रममा प्रमुख अतिथि र विशेष अतिथिबाट शुभकामना मन्तव्य र खेल विकासमा सधैँ सहयोगको प्रतिबद्धता जाहेर भयो। साथै फिटनेसका सन्तोष राई यहाँ लेखेको छ, त म यहाँलाई पढाइ सुनाउँछु। खेलाडीले स्वर्ण पदक प्राप्त गरेका थिए भने 65 केजी तौल समूहमा धरान क्रन्च जिमका सन्तोष लिम्बूले स्वर्ण पदक हासिल गरेका थिए। 70 केजी तौल समूहका धरान क्रन्च जिमका अर्पण लिम्बूले स्वर्ण पदक हासिल गरेका थिए भने 75 केजी तौल समूहमा हाम्रो व्यायामशालाका असित राईले स्वर्ण पदक हासिल गरेका थिए। यिनै विजेता खेलाडीहरूलाई ओभरअल राउन्डमा पुनः प्रतिस्पर्धा गराई प्रथम, दोस्रो, तेस्रो र चौथो विजयी छनौट गरियो भने यिनै खेलाडीहरूबाट प्रथम हुँदै असित राईले 21औं मिस्टर धरानको उपाधि चुमेका थिए भने उपविजेताहरूमा क्रमशः Arpan Limbu first runner up, Santosh Limbu second runner up भने सन्तोष राई थर्ड रनर अप खेलाडीले ओभरअलमा चौथो स्थान गरेका थिए। Individual best poser Ricky Tamang, most इम्प्रुभमा सन्तोष लिम्बू, मस्कुलर मेनमा ठिकै छ, उहाँको नाम हामीले यहाँ खुलाउन सकेनौँ, जस भिजन जिम फिटनेसको खेलाडी हुनुहुन्थ्यो उहाँ। कार्यक्रमलाई सफल बनाउन आर्थिक तथा श्रमिक रूपमा सहयोग गर्न सहयोगी दादाहरूलाई सभापतिको हातबाट मायाको चिनो र कार्यक्रमलाई सफल पार्न सहयोग गर्न सहयोगीहरूलाई एप्रिसिएसन सर्टिफिकेट साथै मायाको चिनोले सम्मानित गरियो। साथै गरिमा डान्स सेन्टरलाई मायाको चिनोबाट सम्मान गरियो। प्रतियोगिताको 60 केजी ओजन समूहका विजयी खेलाडीहरूलाई विशिष्ट अतिथि श्री त्रिभुवन लिम्बुवाज्यूको हातबाट ट्रफी, मेडल र सर्टिफिकेट प्रदान गरियो। 65 केजी ओजन समूहका विजयी खेलाडीहरूलाई विशिष्ट अतिथि श्री मिना सिंहज्यूको हातबाट प्रदान गरियो। 70 केजी ओजन समूहका विजयी खेलाडीहरूलाई विशिष्ट अतिथि श्री डम्बर तामाङज्यूको हातबाट प्रदान गरियो भने 75 केजी ओजन समूहका विजयी खेलाडीहरूलाई विशिष्ट अतिथि श्री श्याम पोखरेलज्यूको हातबाट प्रदान गरिएको थियो भने ओभरअल राउन्डका विजेता खेलाडीहरूलाई प्रमुख अतिथि श्री तिलक राईज्यूको हातबाट नगद रु 1 लाख र 2 हजारभन्दा बढी, 2 लाखभन्दा बढी पर्ने सामान बराबरको सामानको मेसिन, ट्रफी, मेडल प्रदान गरियो। लगभग कार्यक्रमको विवरण सबै मैले यहाँलाई जानकारी गराइसकेको छु र यस एलाइनेट जिमको 19औं प्रस्तुति 21औं मिस्टर धरानको आय-व्यय सार्वजनिक गरिदिनु हुनको लागि म हाम्रो संस्थाका कोषाध्यक्षज्यू र क्षेत्र नम्बर 1 का अध्यक्ष श्री केशव श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते सबैमा यहाँ उपस्थित हुनुभएका र हाम्रो प्रथम पुरस्कार तपाईँको 1 लाख राखिएको थियो र दोस्रो 40,000, तेस्रो 30,000 र चौथो 20,000 र इन्डिभिजुअल पुरस्कारहरू हाम्रो बेस्ट पोजर 5,000 अनि बेस्ट इम्प्रुभमेन्ट 5,000 र बेस्ट मस्कुलर 5,000। निर्णायकहरूलाई तपाईँलाई आउँदा जाँदाको अब बस्ने खाने सबै गरी भत्ता हामीले 20,000 राखेको छौँ र अविनाश हस्तकलालाई 55,000, सुन्दर साउन्डलाई 20,000, होटल रबलाई 12,500 र टेन्ट हाउस 10,000, कीर्ति टेलिभिजनलाई 10,000, क्यामेराम्यानलाई 6,000 र उद्घोषकलाई 11,000 र सर्टिफिकेट र प्रिन्ट सबै आदिलाई 20,000, जजहरूलाई खाजा नास्ताहरू हामीले 10,000 र जिन्जल सिटी सफारी खर्च र प्रेस हाउस गर्दा हामीले 5,000 राखेछौँ। र यो आशिष भाइ र प्रस्तावना निवेदन र छपाईमा 10,000 हामीले, यातायात तथा चियापन 40,000 र चौथो होटलमा तपाईँको 17,000 रुपियाँ हामीले र जय खानामा प्रेस मिट गर्दाखेरि हामीले 7,500 यहाँ र अनि गरिमा डान्स सेन्टर 8,000 र छपै खानामा तपाईँको 5,000 र विविध खर्चबाट 40,000 गर्दाखेरि हाम्रो 5,12,000 रुपियाँ बेची आएको छ व्ययमा है हाम्रो यो। र अब आयमा हाम्रो हामीलाई स्पोन्सर गरेर उठेको रकमहरू यस प्रकारको आएको छ हामीलाई। रेडबुलबाट हामीलाई 25,000, धरान नगरपालिकाबाट 1,90,000, त्रिभुवन दाईबाट हामीलाई 50,000, सिङ्गक समाजबाट 24,000, वाइवाई डिलरबाट 10,000, धरान हङकङ सङ्घबाट 30,000, जुनास फिटनेसबाट 15,000, नारद दाई हङकङबाट 30,000, मनोकामना हार्डवेयरबाट 20,000, सहयोग रसी टिकटबाट 50,000, वार्डहरूबाट आएको रकम 47,000, 1देखि 20 नम्बर वार्डबाट आएको रकम थियो 47,000 हाम्रो आएको छ। र भिजन जिमबाट टिकटबाट 9,000, कोष अध्यक्षबाट हामीले 30,000 दिएको छौँ र आय रकम हाम्रो 5,30,000 रुपियाँ उठेको छ है। त्यसमा हाम्रो आयबाट 5,30,000 र हाम्रो व्यय रकमबाट 5,12,000 माइनस गर्दाखेरि एलाइनेट जिमलाई फाइदा तपाईँको 18,000 रुपियाँ यो वर्ष कम्पनीमा हाम्रो कोषमा रहेको छ है। हस्, धन्यवाद, यति भन्न चाहन्छु।
र अब कार्यक्रम भने पत्रकार महानुभावहरूमा केही जिज्ञासाहरू भए यो फ्लोर ओपन भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जिमले फेरि यो आउँदो 2079 सालको फागुन महिनामा एलाइनेट जिमको 20औं आयोजनामा 22औं मिस्टर धरान पनि आयोजना गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका मिडियाकर्मीहरूले कति यहाँ उपस्थित हुनुभएको छैन, उहाँहरूलाई पनि यो कुराको मेसेज पास गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र यो कार्यक्रमलाई यहाँले आफ्नो क्षेत्रबाट कसरी हुन्छ भव्य रूपमा सफल बनाउनको लागि आफ्नो तपाईँको क्षेत्रबाट यसलाई धेरैभन्दा धेरै प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र म यहाँलाई हार्दिक अनुरोध गर्दछु, यहाँहरूले पक्कै पनि हामीलाई साथ दिनुभयो भने हामी यो आउने फागुन महिनामा एलाइनेट जिमको 20औं प्रस्तुति 22औं मिस्टर धरानलाई भव्य रूपमा सफल बनाउन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। र यो कुरालाई पनि यहाँहरूले मध्यनजर गरिदिनुहुन्छ भनेर मैले आशा राख्दै म यहाँलाई पुनः फेरि यहाँहरूलाई यस हाम्रो आय व्यय सार्वजनिक कार्यक्रमको विषयमा केही जिज्ञासाहरू छन् भने पालो पालो गरेर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।